हेलो नमस्ते साथीहरू, तपाईहरुलाई फेरि मौरीकै सम्बन्धी भिडियो लिएर आएको छु। डुड बनाउनु त मैले धेरै सिकाएँ, दुई तिनवटा भिडियोमा सिकाएँ है, तर राख्ने ठाउँ पनि अलिक तपाईहरुलाई चाहिँ नि सिकाउन लागिरहेको छु। डुड तपाईहरुले अब घरमा मौरी तपाईको फुर्सद छ भने त घरमा पनि गुण खोज्न आउँछ, पक्रेर हालेर उनीहरूले हेरेर आइहाल्छ है। तपाई व्यस्त हुनुहुन्छ, म जस्तै व्यस्त हुनुहुन्छ भने चाहिँ नि यसरी नै यो पहाड चाहिँ चारै दिशाबाट देखिन्छ, उता ल यता यता चारै दिशाबाट देखिन्छ है। यस्तो ठाउँमा चाहिँ राख्नुपर्छ। मैले एउटा डुँड आज राखेको है, मैले मेरो घरदेखि पनि यो चाहिँ प्रष्ट देखिने, धेरै टाढो पनि होइन, त्यस्तो ठाउँमै यहाँ मैले चाहिँ एउटा सेटअप गरेर राखेको छु। ल यस्तो ठाउँमा राखेपछि मौरीले यो चारै दिशाबाट र घाम झुल्किने र अस्ति अन्तिमसम्म नस्ते लाग्ने ठाउँमा चाहिँ नि उनीहरूलाई हेर्छ क्या साथीहरू। उनीहरू पनि हावा, सबै मौसम अनि उज्यालो प्रकाश सबै हेरेर मात्र उनीहरू आउँछ है मौरी चाहिँ नि। त्यही भएर यस्तो ठाउँमा चाहिँ नि त्यस्तै त्यस्तै तपाईँहरूको पनि खोजेर एक पहाडमा चाहिँ राख्नुहोस्। यो चाहिँ भुइँमै छ, यस्तो ठाउँमा चाहिँ मजाले मौरी छिटै आउँछ। त्यसै तपाईँहरू पनि यस्तै गर्नुहोस्, मौरी आउने सम्भावना चाहिँ छिटो र प्रबल हुन्छ साथीहरू है। तपाईँहरूलाई मौरी सम्बन्धी धेरै जानकारी दिएँ र मौरीको काठे डुँडलाई चाहिँ नि कसरी राख्ने तपाईँहरू पनि यो सिकाउँदैछु। यसरी राख्नुहोस्। तपाईँको मैले चाहिँ यसरी सेटअप गरेर राखेको छु। बाहिर पनि माटो दलेर यसरी ढुङ्गाले पनि यो मूल साप्रोहरूले चाहिँ छुन।